यो वचन सुन्नुहुने सम्पूर्ण मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु येशू मसीहको नाउँमा जय मसीह। मलाई आशा छ कि मेरो प्रभुले तपाईँलाई, तपाईँको परिवारलाई सही सलामत राख्नु भएको छ होला। आउनुहोस्, हामी आज पवित्र शास्त्र बाइबलदेखि केही वचनहरू हामी पाठ गर्नेछौँ। याकुबको पुस्तक 5:7 वचनमा तपाईँहरूको निम्ति लिएर आएको छु। यहाँ शीर्षकमा छ आज तपाईँको कष्टहरू र धैर्य। हामी कष्टमा आफूलाई धैर्य कसरी राख्ने हो? तपाईँ सही सुन्नुभयो, किनभने आजको समयमा हाम्रो जीवनमा दुःख र समस्या र परेशानी धेरै आइरहेको छ र हामी त्यो परेशानीदेखि हार खाँदछौँ, होइन? हामी त्यो समस्यादेखि, त्यो परेशानीदेखि धेरै हार खाँदछौँ, बिमारीदेखि, होइन? र हामी सोच्दछौँ कि मेरो जीवनमा मात्रै यति कष्ट र दुःख किन आउँदछ? तर त्यसको विषयमा हामी वचन पढ्नेछौँ। म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ 7मा, यसकारण भाइ हो, प्रभुको आगमन नहोन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। आमेन। परमेश्वरको वचनले यहाँ हेर्नुहोस् त, एकदम स्पष्ट र राम्ररी एकदम हामीलाई तागत र बल दिने वचन यहाँ यसरी लेखेको छ। यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। आमेन। धैर्य धारण मतलब जबसम्म येशूको आगमन हुँदैन, जबसम्म तपाईँ संसारमा हुनुहुन्छ, तबसम्म तपाईँको जीवनमा दुःख र कष्ट आयो भने के गर्ने? धैर्य धारण गर्नुहोस्। एउटा किसानको उदाहरण दिएको छ यहाँ, हेर्नुहोस् त। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल के गर्दछ? नहुन्जेल धारण गरेर पर्खिरहन्छ। आमेन। किसानले जब फसल बुने, मतलब किसानले जब खेतमा बिउ छर्छ नि, छर्ने बित्तिकै त्यो कटानी गर्दैन, किनभने त्यो फसलको पहिलो वर्ष र पछिल्लो वर्षको के गर्छ? आशा राख्दछ। यसको अर्थ र मतलब के हो भनेपछि जब हाम्रो जीवनमा समस्या र परेशानी आउँछ, जब हामी प्रार्थना गर्छौँ, त हामी त्यो प्रार्थनाको उत्तरको लागि हामी धैर्य धारण गर्नुपर्छ, होइन? किनभने पहिलो र अघिल्लो वर्षको मतलब के हो? परमेश्वर तुरुन्तै पनि आशिष दिन सक्नुहुन्छ, त्यो प्रार्थनाको उत्तर दिन सक्नुहुन्छ, केही समय पनि लगाउन सक्नुहुन्छ। त्यही भएर तपाईँ यहाँ किसानको उदाहरण दिएछ। त्यही भएर म तपाईँ सुन्नुहुने सम्पूर्ण मेरो प्रिय भाइहरूलाई भन्न चाहन्छु कि तपाईँ धैर्य धारण गर्नुहोस्। दुःख छ, परमेश्वर येशू मसीहको माथि राख्नुहोस्। होस् त, यो वचन म यहीँ राख्दै तपाईँहरू सम्पूर्णलाई येशू मसीहको नाउँमा तपाईँ सम्पूर्णलाई आशिष मिलेको होस्। आमेन। जय मसीह।